Good morning guys, आज चाहिँ 83 जेठ 14 गते र आजदेखि चाहिँ हाम्रो 4 दिन बिदा। त्यही भएर चाहिँ अब के गर्ने त भनेर हिजो यसो छलफल गर्दाखेरि जाऊँ न त घुम्न भनेर हाम्रो रुकुम जाने चाहिँ प्लान बनेको छ। म छु, त्यसपछि नैवेद्य दाई हुनुहुन्छ। हामी चाहिँ स्कुटरमा जाँदैछौँ। बिहान 5:45 बजीतिर निस्केको थियौँ बागलुङ बजारदेखि। अहिले चाहिँ कति बज्यो अब यहाँ हेर्न नि मिलेन है। घोडाबादै आएको छौँ। अति चिसो थियो वेदर चाहिँ, अहिले पनि छ है। अनि पुरै हुस्सु लाएर चाहिँ बाटो पनि भिजिबिलिटी अलिक कम छ। त्यही भएर चिसो भएको हुनाले यसो चिया पिएर जाउँ भनेर हामी चाहिँ यहाँ घोडाबादे एउटा रेस्टुरेन्टमा चाहिँ रेस्ट गरिरहेको छौँ। ओके गाइज, पुरा भिडियो हेरिदिनु होला।
हजुर, के खानु गरेको?
ल फाइनल्ली पाती हाल्नेमा आइपुग्यो हामी। ल हामी चाहिँ 11 बजेर 28 मिनट जाने बेलामा चाहिँ हामी रोल्पा, रुकुम र बागलुङको सिमाना पर्ने पाती हाल्नेमा आइपुग्यौँ। यो पाती हाल्ने चाहिँ कति सय मिटरमा हाइटमा छ भने म हेर्छु है। अति चिसो छ यहाँ चाहिँ। अब आन्तरिक पर्यटकको पनि एकदम घुइँचो छ भित्र भात खानेको। सही छ, चिसो चाहिँ अब त्यो चिसो छ यसको। हजुर दाइ, हुन्छ दाइ, हुन्छ हस्। यो चाहिँ 3210 मिटरको सी लेभलदेखि हाइटमा छ। यस मजा छ। दाइ कस्तो लागिरहेछ?
3105 छ, एकदम राम्रो लागिरहेछ होइन।
हजुर
3105 छ त यार, तिमीले 3210 भने।
हो, मेरो आइफोनमा चाहिँ त्यो देखायो। ल अब यो चाहिँ सही ठाउँ हो। अब माथि रोल्पा, यता बागलुङ, यता चाहिँ रुकुम। ठाउँको नाम पाती हाल्ने, हिउँ पर्ने ठाउँ।
यो माथिको चाहिँ सबै बुकी फाँट हो होइन, यहाँ जान सकिन्छ। यहाँबाट चाहिँ लगभग ड्राइभमा चाहिँ आधी घन्टा माथि बुकी फाँट पुगिन्छ। त्यहाँ पनि राम्रो भ्यू देखिन्छ त्यहाँ चाहिँ। अस्ति लास्ट टाइम हामी गएको थियौँ, त्यहाँबाट टक्सेरा पनि देखिन्छ भन्ने सुनेको थिएँ मैले, तर हामी चाहिँ पुग्न सकेनौँ, त्यहाँ इन्फर्मेसन पाएन।
ल हामी चाहिँ पाती हाल्नेमा ट्याक्कै खाना खाँदैछौँ। दाइ खाना कस्तो छ?
खाना एकदम बेस्ट छ है।
के के छ परिकारमा दाइ?
च्याङ्राको सुकुटी छ होइन, अनि आलु र बन्दाको तरकारी छ, अनि जङ्गलको रातो च्याउ छ होइन, एकदम मिठो छ यो। अनि भाङ्गोको चटनी छ यहाँ, दाल चाहिँ मुङको दाल जस्तो छ।
स्पेसल जस जाडोमा खाना मजा छ नि दाइ। तक्सेरा जाने बाटो 21 किलोमिटर रहेछ। अफरोड छ बाटो चाहिँ। अहिले चाहिँ हल्का यो के भन्छ प्रि मनसुन त्यो पानीले गर्दाखेरि बाटो हल्का बिग्रियो छ भन्ने कुरा सुन्यो हामीले। हेरौँ अब हाम्रो राइडर दाइ हुँदा हुँदै हामीलाई केही समस्या छैन।
आइरहेको छ राइड।
राइड त ठिकै लाग्यो, तर झर्ने बेलामा त लास्टै गाह्रो आएर आउने बेला त अहिले बाइक भयो भए त ठिक हुन्थ्यो, स्कुटरलाई साह्रो गाह्रो।
यो त ओह्रालो फेरि लास्टै ठुल्ठुलो ढुङ्गा है।
ढुङ्गै ढुङ्गा ढुङ्गा भन्दा अरू केही छैन। पारीको बाटो पनि भर्खर भर्खर खनेको बाटो जस्तो छ, तर
ल
बनाना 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 यो भएको यहीँबाट फर्क्यो भने त अनि यहाँ फर्क्दा पानी पर्छ।
हामी चाहिँ यस्तो यो उकालोमा आएर यस्तो अल्पत्र पऱ्यो है, तान्दै तानेन लास्टको मर्छ बाटो। अनि यहाँ चाहिँ त्यो सर्टकट रहेछ, म यो बाटो जान्छु, यहीँ जान्छ जस्तो लाग्छ। अनि यहाँ टावर पनि छैन। अनि हाम्रो चाहिँ कम्युनिकेसनको लागि हामीसँग वाकी छ, दाइ र मेरो चाहिँ वाकीमा कुराकानी हुन्छ। ल दाइ त्यहीँ भेटिन्छ, त्यहाँ बाटो अर्को रहेछ भने मलाई चाहिँ खै गर्नु त आवाज आएको छ। ओके ल दाइ तपाईँ बोल्नु त है, बोल्नु त।
विजय ठिक छ?
ठिक छ दाइ। ल यसरी चाहिँ हाम्रो कम्युनिकेसन हुँदैछ। बाटो त आमा ढुङ्गा के अरू केही होइन, ढुङ्गाले गर्दा चाहिँ सानो टायरलाई चाहिँ अलिक समस्या नभए अब एडभेन्चर त एडभेन्चर होइन, हामीलाई चाहिँ मजै भइरह, मस्त हिँडिरह, त्यही नै हो।
आऊ छिटो कुद यार, म माथि आइसकेँ, भेडा छ, लौ छिटो भेडा हेर्नु।
ल म यहाँ उकालोमा छु क्या, लास्ट गाह्रो भयो उकालो त यार, ठाडै उकालो। दाइ माथि पुगिसक्नु भएको छ। भेडा आउनु कि च्याङ्रा आउनु बा?
बाख्रा बाख्रा
काँक्रा बाख्रा।
खोसी छैन, खोसी बोका छैन, बेचिसक्नु भयो? कति रुपियाँ किलो किन्छन् त यता?
किलो छैन यता।
मोलुवा एउटालाई जस्तै मोलुवा जस्तै 20-22 केजीको भयो भने मोलुवा कतिमा बेच्छ दिन्छ तपाईँलाई?
12-13।
12-13 त। ल ल ल म हटाइदिन्छु है, नतानेर।
कति समय लाग्छ बा अब तक्सेर?
तक्सेर आधी घन्टा लाग्ला।
अब त ओह्रालो होइन।
ओह्रालो झर्छ।
ल भाइ तल जानु, त्यहाँ बोर्ड छ, त्यहाँ बोर्डमा खोजेको छ।
बोकेर तल उकालो।
यहाँ छ रिभरको हालत। दाइ हेलो दाइ, तक्सेर कति समय लाग्छ?
खै कति लाग्छ? 1.5 घन्टा लाग्छ।
1.5 घन्टा जानुभयो दाइ, रिसाउनु भयो त्यो गोलीले ऊ त्यहाँ अर्को भन्नु हाम्रो टाउको साउको जानुभयो। तक्सेर जानु 5 10 5 छन्।
नदी त्यो बाटो
कति समय लाग्छ हामीलाई तक्सेर पुग्न?
हजुर आधा घन्टा लाग्दैन।
लाग्दैन। यो बाटो कहाँ जान्छ? तल्लो बाटो हो
यो त राङ्सी कोल।
हजुर?
कोल राङ्सी।
भनेको यही के भन्छ रुकुम नै हो।
पूर्वी रुकुममै हो। 14 नम्बर वडा, 13 नम्बर त होला नि।
अनि तल त्यो नयाँ बाटो खनेर चाहिँ तल यतापट्टिको साइडमा
उता पारी।
हामी जुन बाटो आइयो नि।
लुकुम, त्यो लुकुम चर्ने बाटो। लुकुम हजुर।
अँ
हजुर कहाँदेखि आउनुभयो?
लुकुम जाने हामी त बागलुङ। अब जस आधा घन्टा पुगिन्छ हामी। हस्
पुग्छ होला नि दिदी आधा घन्टा।
कहिले पुग्छ?
हस्, धन्यवाद। हस्,
तिमीहरूले स्कुटर मैले चलाऊ अब यहाँ चाहिँ भनेर उताबाट हाल्छु है, भित्रबाट है।
के दाइ
भिर पुरै आउला, राति पानी पऱ्यो भने हामी यतै हो दुई चार दिन।
यतै बसौँ न नि त।
हेर न भिर हेर न, डाँडै पुरै झऱ्यो हेर त। त्यहाँबाट बस्नु बस कहाँ खोचा भन्दा भन्दै उहाँ पुऱ्याउने हो अन्त टक त्यो गाडी जति रन्क्यो नि हामीले बाटो यस्तो रहेछ अनि भेटिहाल्यो। बुढाले माथि नै आधी घन्टा भन्थ्यो, तिनीहरूले आधी घन्टा भन्थ्यो होइन, लास्टमा एक घन्टा हिँड्यो। अनि मजा आइरह, तर ज्यान चाहिँ एकदम थकाइ लाग्यो जस्तो भयो क्या। माथि होइन अब पछाडि
देखाइराख्नु पानीको पानी पऱ्यो
पानी परेर फुल हाल्नु
भन्छौँ कहाँ भने रुममा। हाम्रो चाहिँ होटेल बुक भइसकेको छ। रुम बुक यहाँ भएको छ।
हजुर नमस्ते।
नमस्ते सर।
नमस्ते, ल स्वागत छ हामीलाई।
हजुर स्वागत छ हजुर, एकदम हजुर आराम हुन्छ।
के छ, आराम हुन्छ? हिजो हामीले फोन गरेको थियौँ दुईजना बागलुङबाट भनेर।
ए हजुर, हिजो फोनमा हजुरहरूले हो स्कुटीमा आउँछ कि आउँदैछ हजुर?
हजुर हो, मजाले आउँदो रहेछ, तर चाहियो ड्राइभिङ स्किल्स।
हजुर आउँछ। हो सही।
म होटलभन्दा यता बाहिर बसेको छु। सर्ट चाहिँ कडै रहेछ ल। भलिबल खेल्दै खेलेको म समातिदिन्छु, ल्याउनु विजय, म समाइदिन्छु है, म ल्याउनु।
ल ल हुन्छ दाइ, ल कति कतिको म्याच हो?
कति पैसा चलाउनु, कति कतिको
म्याच कतिको?
यो टिटिन 600
ल 600 है।
600को। ल
यहाँ तपाईँले मलाई 1200 1300 रुपियाँ दिनुभयो है।
1300।
ल
ल दाइ, ल रेफ्री पनि बस्नु पर्छ दाइ। ल
म रेफ्री त बस्दिनँ, म आउँदैन।
ल यहाँ चाहिँ अब हाम्रो टक गाउँमा चाहिँ महिला भर्सेस पुरुष भलिबल हुँदैछ। ल सुन्नु त, नम्बर हामीले काउन्ट गर्न मिल्छ? ल एक बराबर भएछ होइन?
ल एक बराबर।
21-24,
फाइनल त जानु पर्यो।
फाइनल जाला जस्तो गर।
22-24।
22-24।
ल ल ल जितो, ल ताली ताली ताली।
यो अझै बेस्ट अफ त्यो ऊ रहेछ।
थ्री नै रहेछ है बेस्ट अफ थ्री।
जाममा पछि अब हामी हेर्नु पैसा कसलाई दिने
हामी अब यसो गरौँ, हामी एकछिनमा आउँछौँ, यो पैसा राख्नु त,
ल जितेको राख्नु है। ल
हामी यसो घुमेर आउँछौँ है, अहिले आउँछौँ हामी है घुमेर
यताबाट ब्याङ्किङ पनि भएको।
है, सबै हो कि हामी होइन भाइ, अलराउन्डर जित्नु पऱ्यो बुढा केटा भएर यार
अलराउन्डर आउट आउट छ।
गरिदिनु। हजुर दाइ
चिया खाने ठाउँमा जाऊँ क्या, पानी पनि पऱ्यो त्यहाँ बस्नु मिल्छ।
चिया खानु जाने?
ऊ त्यहाँ छ कि
ल कहाँ जानु दाइ चिया खान?
पारी जस्तो लाग्छ।
जाउँ त ल आउनु। ल हाम्रो आजको रेफ्रीको पनि आज विश्राम, पानीले गर्दा विश्राम भयो, गेम पोस्टपोन भयो। अब दाइले भनेअनुसार चाहिँ 4-5 जना महिला खेलाडी चाहिँ प्रदेश स्तरीय खेलाडी हुनुहुँदो रहेछ, त्यही भएर पनि एकदम म्याच चाहिँ एकदम
हुन अलिक छिटो जस्तो छ पानी परेर
पानी त डेन्जर पऱ्यो।
भोलि दसैँमै त्यो होला जस्तो बाटो
बाटो फेरि यति डेन्जर छ कि है, कता चाहिँ होइन दाइ त्यो के खस्छ अरे, ढुङ्गै खस्छ, ढुङ्गो खस्छ भने हाम्रो बास यतै हो।
मिसी होटल भन्ने रहेछ होइन।
ल मिस you hotel रे। ल ल तपाईँलाई पनि मैले एकदम मिस you.
ऊ यहाँनिर रहेछ यार, पाउरोटी देखेको चिया
यहाँ जाउँ न, यहाँ चिया बन्छ चिया। ल हाम्रो भलिबल खेलाडीकैमा जाउँ होइन, कता बस्ने?
चिया खाऊँ न, चिया खानु पाइन्छ।